घरको यादले मन भरियो। दिदी बहिनीहरूसँग नाच्ने, गाउने, पुराना पलहरू सम्झिने, अधुरो कामहरू पुरा गर्ने सोचेको थिएँ। दाजुले लिन आउँछ होला।
एक्लै एक्लै मुसु मुसु हाँस्छ त यो, के भएछ यसलाई आज? के हो आज निकै खुसी देख्छु त, के राम्रो सपना देखे के हो?
तीज पर्व आउँदैछ, माइती घरको पनि याद आयो, पुरानो साथीहरू, दाजु पनि आउँदै होला।
माइती घर फेरि त्यही कुरा? तीज भनेको आफ्नो घरमा मनाउने हो, माइती घर गएर के गर्नु?
के भन्नुभयो यस्तो? तीजमा छोरी चेलीहरू जाने भनेको माइती घर हो। नाचगान गर्ने, व्रत बस्ने, खुसी सटासट गर्ने, यो त परम्परा हो नि।
परम्परा? यो पुरानो कुरा हो। घरमा काम छ, बच्चाहरू छन्, म एक्लै कसरी सम्हाल्नु? माइती घर गएर फर्किँदा कामको सत्यानाश हुन्छ, भो पर्दैन जानलाई।
तपाईँले थाहा छैन तीजको महत्त्व भनेको? वर्ष दिनमा आउने चाडपर्वमा पनि माइती घर नजानु, तपाईँले मेरो खुसी हेर्न सक्नुहुन्न।
तीजलाई साइडमा राखेर हेर, यो घर तिम्रो होइन र? माइती घर भनेर सधैँ भाग्ने? यो समाजले मलाई के भन्छ? रामको श्रीमती त जहिले माइती घर जान्छन् भनेर मेरो हाँसो उडाउँछ। एकचोटि दाइले मलाई सोधेर आए हुन्थ्यो नि।
तपाईँलाई थाहा छैन मेरो मनको पीडा? तीजमा नजाने छोरी चेलीहरूलाई कस्तो लाग्छ, अधुरो लाग्छ होइन? तपाईँले खालि आफ्नो मात्र सोच्नुहुन्छ। तपाईँले आज आएर मेरो चित्त दुखाउनु भयो।
तिमी सधैँ माइती घरको पक्ष लिन्छौ, यो घरमा खुसी छैन र?
खुसी? तपाईँले मलाई कैदी बनाउनु भयो। तीजमा पनि स्वतन्त्र छैन।
स्वतन्त्र? माइती घर गएर फर्किँदा घर अस्तव्यस्त हुन्छ, म किन सहने?
तपाईँ स्वार्थी हुनुहुन्छ, महिलाको भावना बुझ्नुहुन्न।
बहिनी, ए बहिनी,
नमस्ते
बहिनी, तीजको नयाँ वर्षको तिमीलाई शुभकामना छ है। अनि जोइ साहब, तपाईँलाई पनि शुभकामना। म बहिनी लिन आएको, छिटो रेडी भइहाल्यो त, घरमा आमा बुवा कुरिरहेको होला नि।
Sunlight TV,